नमस्ते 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 नमस्ते।
हाम्रो मम्मीले चाहिँ मेरो लागि यहाँनिर ठक्क बत्ती बाल्नको लागि तयारी भएर बस्दै हुनुहुन्छ जन्मदिनको दिन भनेर। यो बत्ती चाहिँ किन बाल्नु भएको मम्मी?
जन्मदिनमा बत्ती बालेर राम्रो हुन्छ।
सफाहरू गर्नुपर्ने हुन्छ होइन, त्यही हो।
Hello, welcome back to my channel. It's me Muna Khadka होइन। अब चाहिँ म आज चाहिँ सिलढुङ्गातिर जानु पऱ्यो भनेर हिँडिरहेको छु होइन। I hope मेरो भिडियो चाहिँ चलेको छ होइन, त्यही हो। अनि अब चाहिँ म जाँदैछु सिलढुङ्गा होइन। अनि मेरो चाहिँ हल्का काम छ, अनि सो चप्पल गर्नु पऱ्यो होइन। चप्पल लगाएँ। Then I have to wear this bag. Bag लगाउनु पऱ्यो अनि वाच घडी लगाउनु पऱ्यो। अब चाहिँ म जाँदैछु होइन गाइज, अनि म एकछिनमा आउँछु। कति धार्ने ल्याउने है आलु? पैसा छ। के हो रे?
खाना नखाइकन गइहाल्नु।
अँ, अहिले आइहाल्छु। होइन, यसले त केही असरै गर्दैन कि, यो अगाडि देखिहाल्छ, यो तल मात्रै हुन्छ क्या, यति हो। अँ, यस्तो के असर गर्ने भन्ने हुँदैन क्या ड्याडी, यो आफ्नै बस्छ, त्यही हो। अलिक ठुलो कि ठिकै ठिकको? कति 5वटा लिएर आउँ त्यो गमला? हजुर, 5वटा लिएर आउँ है। ओके। ओके। ल गाइज, म चाहिँ घरबाट हिँडेँ होइन। म चाहिँ I have to return very soon होइन, किनभने मेरो स्कुल छ नि त। It's been कति भइसक्यो, 7:25 भइसक्यो होइन। अनि सिलढुङ्गा भन्ने ठाउँ जाँदैछु होइन। हेर्न सक्नुहुन्छ मौसम फेरि खतरा छ है। अनि ड्याडी मम्मीले चाहिँ के अरे मोबाइल यसरी नलैजाने हुने भन्नुहुन्छ होइन, मेरो सेफ्टीको लागि भने हो। बट के गर्ने, मलाई चाहिँ एकदमै भ्लगिङमा इन्ट्रेस्ट भएर होइन, त्यही भएर हो। अब म चाहिँ अलिक छिटै जाँदैछु। अनि I hope मेरो भिडियो राम्रो आइरहेछ होला, किनभने I don't have GoPro होइन, गोप्रो छैन। अनि त्यही हो गाइस, अरू त के भन्ने। ओहो हुन्छ नि यार, मोबाइल अस्तिको पालि भ्लगिङ गर्दै होइन झ्याप्पै फुटाएको थियो क्या। सो मौसम चाहिँ एकदमै दामी छ होइन गाइस, त्यही हो। अब फेरि मेमोरी पनि फुल हुँदो रहेछ है, अस्ति मैले राम्रोसँग भ्लग बनाउनै पाइनँ। अनि हो अहिले मेरो क्यामेरा राम्रै आइरह होला। के गर्ने गाह्रो छ हो। मौसमको कुरा नगर्नु होइन गाइस, हाम्रो गाउँको मौसम चाहिँ एकदम दामी हुन्छ क्या है। के अरे टक्क गर्मी महिनामा पनि गर्मी हुँदैन क्या, बस्नको लागि चाहिँ हावै खाएर पनि हुन्छ नि बाँचिन्छ जस्तो लाग्ने टाइपको, यस्तो टाइपको मौसम हुन्छ होइन। अनि बिचमा मोबाइल चाहिँ नखस्योस् भन्ने हो, किनकि पहिलो सुरु सुरुमा भएर होला मलाई मोबाइल अड्डाउन पनि एकदमै गाह्रो पर्छ होइन। आज पनि मलाई मोबाइल अड्डाउन घरमा नै लगभग 10-15 मिनट त लाग्यै होला, किनभने it's my first time नि त, त्यही हो। अनि 7:29 त यहीँ भइसक्यो गाइस होइन। अनि आज मैले एक्सर्साइज पनि गरेको छैन, एक्सर्साइज पनि गर्नुपर्ने हुन्छ होइन।
शरीरको लागि पनि ध्यान दिनु पऱ्यो, आएर भ्याउँछु भन्ने हो होइन, के हुन्छ let's see. त्यही हो। आज चाहिँ मेरो मेमोरीले चाहिँ हुन्छ नि, मोबाइलको मेमोरीले चाहिँ ओहो के हो यो चाहिँ त भाग्दैन त। Oh my God, एकदमै साथ दियोस् भन्ने हो। यहाँ यस्तो झरनाहरू बगिरहेको हुन्छ होइन, अब बिस्तारै लानु पऱ्यो नि, फेरि मोबाइल फेरि खस्यो भने अलिकति हेलमेट माथि गर्नु पऱ्यो, अलिक क्वाइट इजी हुन्छ कि है। आज चाहिँ म जाँदाखेरिको मात्रै भिडियो अपलोड गरिरहेको छु है। आउँदाखेरि फेरि भनिहालेँ मेमोरीले पनि हेर्नुपर्ने हुन्छ। मोबाइलको सनराइज भएको छ होइन, यहाँतिरको दृश्य त झन् कुरै नगरौँ होइन। सो सिनरी त ओ my God. अस्ति नै पहिलोचोटि होइन भ्लगिङ गर्दाखेरि के भयो भने नि मेरो माइकै उडिरहेको क्या, मैले त्यो सोचेँ माइकबाट ओहो है कस्तो बादलहरू हिँडिरह। अनि म चाहिँ खास मेरो भोलि बर्थडे हो, अनि त्यो बर्थडेमा चाहिँ स्कुलमा गमला दिने गरेको थिएँ क्या पोहोरदेखि, अनि त्यो गमला लिनको लागि अनि प्लस आलु पनि लिएर आउँछु भनेर हिँडेको हो होइन। खासै विशेष काम त केही पनि छैन, किनभने बर्थडेको लागि आजदेखि प्रिपेयर गरिरहेको छु। It's my birthday, excited भइरहेको छु होइन। फेरि एज त बढ्दैछ होइन, तब पनि एक्साइटेड त लागि नै हाल्छ होइन बर्थडे भन्ने बित्तिकै। संसार देख्न पाएँ यति राम्रो होइन, संसारमा मलाई मम्मीले जन्म दिनुभयो, यसमा म एकदमै हृदयदेखि नै एकदमै खुसी छ होइन, नत्र भने it's not possible नि त विदाउट आमा। बिहान बिहान यसो एक्सर्साइज गर्नको लागि यस्तो पार्क बनेको छ, बुद्ध पार्क भनेर होइन, देख्न सक्नुहुन्छ दामी होइन। ओहो यहाँ त चिसो हेर्नु न, आप्पाप्पाप्पाप्पा है घाम लागेको छैन रहेछ नि त यहाँ, सो अलिकति क्वाइट चिसो छ। ए साथीहरू रहेछ, यस्तो बोल्न चाहिँ बोलिनँ होइन, मलाई नचिनेर होला अरे लास्टमा। म फेरि यो साइडमा चाहिँ अस्ति आएको थिइनँ, त्यही भएर मलाई यो साइडको दृश्य पनि क्याप्चर गर्न मन लाग्यो क्या मेरो भिडियोमा, अनि त्यही हो। नमस्कार सर, त्यो त सिलढुङ्गासम्म जानु पर्यो, ऊ के अरे त्यहाँ आलु लिएर आउनु पर्यो भनेर।
के छ आज? ए हुन्छ,
ल ल हजुर, होइन खाने ल टाढै। ए 7:34 भयो है, म कतिमा हिँडेको थिएँ? 7:29 मेबी त्यही होला। एकैछिन छिनमै बिर्सिन्छु क्या, बिर्सिने बानीले खत्तम पारेको छ गाइस एकछिनमा। पहिला पहिला त यति धेरै म बिर्सिने त थिइनँ होइन, अहिले त एकदम बिर्सिन्छु क्या। के हो के हो, अहिले आफ्नै नाम भुलेको थिएँ भन्थेँ नि त, मेरो आवाज त ठुलै आइरह हो कि सानो आइरह होला है। फेरि क्यामेरा खालि गिलो गाइस होइन। ओहो दामी हिमाल देख्छ है, मेरो मोबाइलबाट हिमाल देखाएको छु केटाहरूले। बिहान भएर होला है, सडक त एकदमै खुल्ला छ है, अहिलेसम्म एउटा केही भेटाएको त छैन नि त। जाऊ जाऊ, म त सबैले फेरि साइड दिने हो क्या। I can't ride so fast है, देखिहाल्नु भयो मेरो स्पिड 40, योभन्दा धेरै स्पिड हुँदैन, किनभने चलाउनु पनि हुँदैन, थाहै छ होइन। सेफ्टी is so important होइन, त्यही हो। ओहो माथि माथि गएपछि त एकदम जाडो हुन्छ नि त, फेरि यो मुडे खटीढुङ्गा साइड हो नि त यो त, अनि सो क्वाइट एकदमै हुन्छ क्या। त्यही गाइस। तारीफ में क्या कहे अब हमारी जान बन गए आपकी तारीफ में क्या कहें आप हमारे। यो गीत छ नि मलाई हिजो त एकदम फेभरेट लाग्न थालेको छ, किनभने म एउटा सिरियल हेर्छु कि, अनि त्यो सिरियलमा चाहिँ खालि यो कुनै पनि सिन क्रिएट हुँदाखेरि चाहिँ यो गीत बजिरहेको हुन्छ, अनि सो मुखमै झुन्डिरहेको छ क्या। अनि अहिले चाहिँ मेरो यो सङ चाहिँ एकदमै फेभरेट भएको छ गाइस होइन। म सो दिनमा एकचोटि चाहिँ प्रायः सुनिरहेको हुन्छु होइन। अनि त्यही हो, मलाई एकदमै गीतप्रति पनि एकदम मोह बढेर आइरहेको छ। हिजो कोही किन हो, यो गायिका बन्ने लक्षण हो कि के हो होइन। समटाइम्स अब मैले चाहिँ टक्क ट्र्याकमा पनि गीत गाइरहेको हुन्छु होइन, अपडेट गरिरहेको हुन्छु। अनि त्यो गीत चाहिँ तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन I don't know, but मलाई चाहिँ अब के गर्ने भन्ने टाइपको हुन्छ नि त, दिमागलाई कसरी फ्रेस गराउने होइन, यो टाइपको हुन्छ। अनि सो कहिलेकाहीँ गीत गाउने, कहिलेकाहीँ भ्लगिङ गर्ने, अनि कहिलेकाहीँ टिकटक बनाउने होइन, यो टाइपको कुराहरू चाहिँ मेरो लाइफमा हिजो चलिरहेछ। सो मलाई पनि एकदमै रहर लाग्छ क्या होइन, त्यो सेलिब्रेटी बन्न नसके पनि टक्क यस्तो कुराहरू चाहिँ अपलोड गर्नलाई एकदमै सही लाग्छ। सो त्यही भएर हो होइन, आफ्नो आफ्नो प्यासन हो। अब हजुरहरूलाई कसैलाई मैले गरेको कुरा मन नपर्न पनि सक्छ होइन। सो तपाईँहरूको थट्समा होइन, तपाईँहरूको ओपिनियनमा फरक पर्ने कुरा हो होइन। हेर्नु न चरा, हेलो लागेको छ है। अहिलेसम्म त्यस्तो केही साधनहरू मैले भेटेको छैन, अरनिको हाइवे भए पनि। ओहो काम, यो चाहिँ नयाँ बस्ती हो होइन, मेबी 20 किलै भनौँ न, नयाँ बस्ती हो। अनि यो मैले चाहिँ हेलमेट तल खस्छ भनेर पछाडि कपाल बाँधेको होइन, मलाई त्यो कपाल बाँधेपछि हेलमेटमा एकदमै रगत सोचेको जस्तो। श्री सम्पदा सेकेन्डरी स्कुल बिहानै खुलिसकेछ, मेबी ट्युसनहरू होला। भ्लगिङ गर्न मन लाग्दिएको थियो, अलिअलि मन लाग्थ्यो, but I'm quite uncomfortable feel गर्थेँ क्या। सो बानी भइसकेपछि चाहिँ कम्फर्टेबलै लाग्दो रहेछ, अर्कोले जे सोचोस् होइन, ड्याम केयर होइन, त्यही हो। अनि आफूलाई के मन लाग्छ त्यो गर्ने हो नि त होइन, कसैलाई हार्म हुने कुरा गर्नु भएन होइन, त्यस्तो लाग्छ मलाई अहिले चाहिँ। सो म चाहिँ प्रायः बनाइरहेको हुन्छु, तर ड्याडी ममले चाहिँ खास मलाई यो स्कुटरमा यसरी राखेर चाहिँ नहिँड भन्नुहुन्छ। उहाँ चाहिँ मेरो बारेमा सोच्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो कारणले पनि होला होइन, यसलाई अनर्थ नलिउँ होइन। This is Sildhunga है, म खास यहीँ आएको हो, यो चाहिँ सिलढुङ्गाको दृश्य हो गाइस होइन, बिस्तारै देखाइदिउँ। म चाहिँ त्यही हो। ल आइपुगेँ है डेस्टिनेसनमा। ला कोही त हुनुहुन्न रहेछ फेरि पसलमै। अङ्कल पसलमा आउनु न। हजुर हस्। मैले खोजेको कुरा चाहिँ फेरि छ कि छैन है, छैन जस्तो छ भाइ। गमला गमला सानो सानो गमला मात्रै छ जस्तो छ। खै त ठुलो खालको गमलै छैन जस्तो छ गाइज। हेर्न सक्नुहुन्छ यो चाहिँ सिलढुङ्गाको दृश्य हो होइन, त्यही हो। हुन त रहेछ उता खोइ मुख धुँदै हो कि जस्तो लाग्यो मलाई। यहाँ चाहिँ आलु चाहिँ राखेको छैन क्यारे है, खोइ प्याजहरू मात्रै देख्छु त म त। अङ्कल आलु छ? आलु
कति चाहिने?
5 धार्नी।
ल, म एकछिनपछि चौकिन्छु। कहाँ जाने?
होइन म कहाँ जाने, म यो त्यो पेटकोबाट आएको।
अहिले त पठाइदिन्छु,
ए मैले पढाउने?
अहिले पठाइदिइहाल्छु नि म।
ए कहाँ
आलु
पढाइदिइहाल्नु? ऊ त्यो दिनु न, त्यो के अरे ऊ यस्तो उयो छ नि त्यो गमला ठुलो खालको छैन हो, दिनु न 5वटा।
के छ?
ल एकछिन बस्नु।
के केरा पनि भोलि ल्याएर बाँडिदिउँ कि क्या हो। 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18। 1 2।
हो।
मम्मीले पकाउनुहुन्छ? पकाउनु त होइन क्या, ढिलै भएर भन्यो अरे।
के आता त एकछिन बस्नु। ल।
हाल्ने तरिका पनि यस्तो रहेछ नि त टक्कै।
पर तिनजना हालेर लान्छन् पठाउ।
हो है, कहाँ लाने हो?
ए यो सिक्रे।
ए
तिनजना हालेर लगेको थियो
नयाँ बस्ती।
है, यताबाट लगेको थियो, कहाँ पुर्याएको?
ल। आलु कति हाल्ने रे?
5 धार्ने राम्रो छ नि त अङ्कल, राम्रो छ है।
आलु त राम्रै छ।
ए भइहाल्यो।
केले पकाउने?
ट्युसन पढाइ हुन्छ कि क्या हो? कति कक्षाको? ए अस्तिदेखि सुरुवात भइसक्यो? कहिलेदेखि? असारमै है। ए
डेढ दर्जन
कतिवटा छ? 18वटा छ होइन त?
होला नि। 2 4 6 8 10 12 14 15 16 17 18।
18वटा रहेछ है। कसरी हो अङ्कल दर्जनको?
180।
180। फेरि अलिअलि त धेरै नै चाहिने हो कि।
हुँदैन।
18 19 20 21 22 23 24 उन्नै लैजाउँ क्यारे है, 2 दर्जन। यो छुटाउनु मिल्छ होइन त?
छुट्याउनु ल।
19 20 21। गमला ठिक्कको त्यता छ हो?
यतातिर पनि छ, माथि चढेतिर पनि।
खै
कुन चाहिँ साइजको?
खोइ कस्तो ठिकै मिडियम साइजको कि धेरै सानो त होइन?
यत्रो हो।
अँ यत्रो भयो त भयो। अँ भयो, 5वटा दिनु न।
कतिवटा?
कसरी हो यसको?
यो 120 रुपियाँ छ, तपाईँलाई 100 रुपियाँमा आउँछ।
ए ल,
2 3 2 3 4। ए रहेछ धोक्रो। चामलको बोरो छ, चामलको धोक्रो छ।
यत्रो झोलामा अट्दैन त अङ्कल 5 धार्ने आलु?
अट्छ, दुईवटा झोला हाल्ने अनि त्यहाँ जोखेर त्यहाँ
अट्छ है। अँ हुन्छ हुन्छ ल, प्लास्टिकमा जोकिदिनु। यो चाहिँ डिक्कीमा हाल्नु पऱ्यो। अट्छ होला। यो चाहिँ भोलि मेरो बर्थडेको लागि।
आइदियो।
हजुर कहाँनिर छ?
गोदाममा।
गोदाममा पो छ फर्किने। त्यो नि चाहियो होला नि होइन? झोला
त्यो त पर्दैन
पर्दैन अहिले?
कि भएन, पर्दैन
के छ त गाडी मलाई।
खै, मलाई थाहा छैन।
ए आलु नै आलु छ कि क्या हो त यहाँ त।
त्यहाँ आलु
कसरी छ अङ्कल धार्मिक अहिले?
120।
120।
यता जानु त उता।
कता? यता? ए यताको चाहिँ सानो सानो रहेछ है।
त्यो छानेको हो कि यो चाहिँ पुरै।
ए बिउलाई
यो चाहिँ बेच्ने म ठिक ल।
यो के छान्न नै पाउने हो कि यसै लाने हो कि के हो?
त्यो पनि छानेर लानु त।
ल
आलु सबै अब ठुलो पनि मिठो हुँदैन।
ओ अँ ठिकै ठिकैले भनेको छ कि मलाई, अनि त्यही भएर धेरै ठुलो पनि हुँदैन कि हामीलाई त तरकारी खानलाई के है।
यस्तो मिडियमको भयो। अब चाहिँ भयो होला है। है 6:30 भएछ। अब मेरो काम सकिहाल्यो। So I'm returning back to my home. ओहो, यो चाहिँ खस्ला जस्तो छ क्या अरूभन्दा नि। मलाई त लास्टै डाउट लाग्यो यार। वाउ, जस्ट वाउ क्या। 8 बजेर 8 मिनट गइसक्यो वाउ भन्दा भन्दै के गर्ने हो र। तिम्रो जस्तो कस्तो दामी भ्यू क्या है। ओ my God, यहाँबाट फेरि हिमाल छेकिँदो रहेछ। अब चाहिँ वाउ what, कस्तो दामी भ्यू छ क्या। अस्ति मैले चाहिँ आउने बाटोबाट देखेर आएको थिएँ होइन मेरो गाउँको दृश्य चाहिँ। सो अब चाहिँ मैले चाहिँ जाने बाटो हुन्छ नि, अस्ति नै आउँदाखेरि मात्रै भएको थियो, फर्किँदाखेरि भएको थिइनँ। सो मैले चाहिँ फर्किँदाखेरि पनि राखेको छु होइन। सो हाम्रो गाउँ जाने बाटो चाहिँ यही हो होइन। ठुलो पखरबाट जस्ट वाउ नै देखिन्छ होइन दृश्य चाहिँ। वाउ वाउ त के भन्ने गाइस, ठ्याक्कै बादलले छेकेको छ क्या। ओहो, रोडमै बसेको छ त यार। मैले हेर्नु न यहाँ यसरी बोकेर हिँडेको छु, त्यो क्वाइट राम्रो छ क्या। ओहो, केले बाटो काट्यो, माउसुले बाटो काट्यो। ओहो, सो स्विट क्या। भ्यू त कुरा नगरौँ होइन, म त स्वर्गमै बसे जस्तो फिल हुन्छ होइन यस्तो भ्यू हेर्दाखेरि। त्यही हो, पुरै बादलभित्र। हिमाल टाढै हिँड्नुभयो? ए वा है, हाम्रो यो गाउँको दृश्य, यही भ्यू देखाउँदै हो गाइस मैले फर्स्ट तपाईँहरूलाई। त्यही हो, वाउ। यो चाहिँ त्यहाँ चाहिँ हाम्रो गाउँ हो होइन, देखिरहेको छ कि छैन I don't know. त्यही हो, यही भ्यू देखाउनलाई यति मन थियो। सो गाइस मैले देखाइहालेँ। हाम्रो त गाउँ भयो नि पुरा, सडक त यस्तो दामी छ नि त होइन। है क्या दामी देखेको क्या यहाँबाट त झन् है खेत अरे। अनि यो चाहिँ मेरो स्कुल जाने बाटो हो, अनि यहाँबाट पनि मेरो स्कुल जान मिल्छ होइन। त्यही हो, सबै छ है। क्या दामी देख्छ क्या भ्यू। My God, म त स्वर्गमा छु गाइस, स्वर्गमा स्वर्गमा। अनि झरना, स्मल झरना झरना, वाउ वाउ है, कस्तो दामी देखिरह होला है यहाँबाट। म त कल्पनै गर्न सक्दिनँ होइन, क्यामेरामा कस्तो आइरहेको छ I don't know, but I feel so lucky. म चाहिँ एकदम प्राकृतिक प्रेमी भएर मात्रै हो क्या। वाउ। स्कुल हिँडेको। यो चाहिँ हाम्रो गाउँ हो है गाइज। त्यहाँ देख्ने चाहिँ हाम्रो घर हो। ल बाटो चाहिँ एकदम मेरो घरसम्म नै एकदमै दामी छ होइन, कुरा नगरौँ।
बाटोको कुरै नगर। आज चाहिँ म स्कुल जाँदा नि लिएर जानु पर्यो। आइए आप आलु बोक्ने के लिए। ओहो ल ड्याडी बोकाउँछ। होइन भोलिलाई लिएर आएको, भोलि सबलाई एउटा एउटा बाँड दिनु पर्यो क्या बर्थडेको अवसरमा।
भोलिलाई चाहिँ के
बुबा त पाँचवटा ठुल्ठुलो गाउँलाई यत्रो चाहिहाल्यो नि।
घरलाई भने
अँ ठुलो हो त योमा।
खापेर उत्रै हो, खापेर थुप्रै ल्याएको छ।
अँ भनेको
अनि
यो ठुलो हो त, it's not big.
ठिकै हो,
कहाँ ठुलो छ त यो? होइन
दुईटा लाने होला।
प्लेट छैन यसमा, प्लेट आउने खालको होइन यो।
कति होला?
100 रुपियाँ पिस, 500 पर के अरे पर पिस 100।
त्यही उसको
राम्रो रहेछ केरा त।
युवराजको पसलमा।
भोलिले ठिक्कै खानु हुने ल्याएको क्या मैले, सबले एउटा एउटा दिनु पऱ्यो क्या हैमा।
अँ।
ए अस्तिकै केरा बाँकी छ यहाँ, फलफुलको त कुरा नगरौँ न, अस्ति ल्याएकै बाँकी छ। म चाहिँ घर आइपुगिसकेको छु होइन गाइस। अब मेरो भ्लग चाहिँ यो आजै आउँदैन होइन, किनभने बर्थडे चाहिँ मेरो भोलि हो नि त। अनि सो भोलिको बर्थडेको लागि पनि कनेक्ट गरेर चाहिँ म भिडियो राख्नेवाला छु होइन। त्यही हो, अब कस्तो हुन्छ भ्लग अब तपाईँहरूले देखिहाल्नुहुन्छ गाइस। त्यही हो, मेरो चाहिँ स्कुल जाने बेला भयो, म चाहिँ स्कुल जाँदैछु है त। ल गाइस, म चाहिँ जाँदैछु स्कुल, स्कुल जाँदैछु है। होइन त हेर्नु पर्यो, राम्रै बन्नु पर्यो। अहिले त खतरा भइसकेको छ है मौसम। मम्मी मेरो ढोका लगाइदिनु है। हो ल उता छ, मैले स्कुटर चाहिँ अघि नै त्यहाँनिर राखेको छु। अनि त्यही हो। गुड मर्निङ, गुड मर्निङ, नमस्ते। खै त दिदी चाहिँ गइसक्नु भयो? ए के बोकेर हिँड्या हो, खाना खाना कि क्या हो यसले? चाहिँ मैले स्कुल जाँदा पनि टक्क भ्लग बनाउने निदो गरेँ होइन। हिँड्नु भयो? कस्तो दामी मौसम भएको है आज, घाम लागेर पुरै घमाइलो भइरह, दामी छ क्या मौसम चाहिँ। ओहो नमस्कार uncle, welcome to my vlog.
पुरा भ्लग बनाएर छ त नि। Hello hello hello,
होइन आज यसो मौसमको बिहान खिचेको थिएँ कि उता गएको, अनि यसो क्याप्चर गरौँ भनेर।
लु लु लु।
घाँस पो लिएर आउनु भएछ त। ए ल ल अङ्कल ल। छोक्री पनि हिँडेछ। नमस्ते नमस्ते। यो चाहिँ फेरि हाम्रो कच्ची उयो छ है, टन्नै भयो फेरि मैले यस्तो बाटोमा नचलाएको। स्कुल जाने बाटो चाहिँ यो है, अघि नै मैले देखाएको थिएँ नि तपाईँहरूलाई। धेरै पछाडि मैले स्कुलमा स्कुटर लिएर आएको है, it's been so long होइन। ओ my God, आमा उपार्दिरह्यो। यहाँ त ग्राभेल ग्राभेल छ कि
मेरो त क्यामेरा खस्यो भने बर्बाद हुन्छ त। यताबाट जानु पर्यो यार। ओहो ओहो ओहो, लास्टै ग्राभेल बाटो छ कि यो हाम्रो स्कुल जाने बाटो चाहिँ पिच भइदिएदेखि होइन एकदम गजब हुन्थ्यो होइन। ओहो, आमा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 , यस्तो खचार्दैन, यस्तो छ नि यो बाटो चाहिँ छिट्टै बनोस्। ओ ओइ बाइक, मेरो क्यामेरा कहाँ पुग्यो भन्ने थाहा छैन। नमस्ते नमस्ते नमस्ते, नमस्कार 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 नमस्कार, नमस्ते, गुड मर्निङ, नमस्ते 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 नमस्ते। आम्मामामामा, यहाँ त छैन है। नमस्ते, गुड मर्निङ, गुड मर्निङ। हजुर, खोइ नयाँ नयाँ स्टुडेन्टको तिमीहरूलाई भेट्न आएको छ नयाँ साथी। ल, मेरो क्यामेरा त तलै पुगे जस्तो छ, कस्तो आयो। Good morning, good morning, good morning. तिमीहरूको नयाँ साथी आएको छ अरे त आज, कस्तो लागिरहेछ तिमीहरू?
यो चाहिँ आज चाहिँ नेक्स्ट डे हो होइन, अनि म त्यो भ्लग कन्टिन्यू गर्नु पऱ्यो भनेर होइन। It's my birthday today होइन, I'm so happy होइन। आज चाहिँ मेरो बर्थडे हो अनि म चाहिँ बिहान बिहान उठेर नुहाएर होइन टक्क एक्सर्साइज गरेर अनि मन्दिर जाउँ भनेर लागिरहेको छु। अनि त्यही हो गाइस, यहाँ चाहिँ झलमल्ल घाम लागिरहेको छ होइन। म जन्मेको दिन घाम लागेको थियो कि थिएन मम्मु? हो थियो। ओ ल, मम्मीले भन्दै हुनुहुन्छ म जन्मेको दिन यस्तै गरी घाम लागेको थियो अरे। अनि त्यही हो, बार चाहिँ आज नमिले तापनि अब यसो गएर पूजा गरेर आउनु पर्यो भन्ने सोचले चाहिँ म चाहिँ मन्दिर गइरहेको छु होइन गाइस। अनि यहाँ मम्मीले चाहिँ मन्दिरको लागि चाहिँ सामानहरू ठिक पारिदिइराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। त्यही हो। अनि त्यही हो, आमामा घाम चाहिँ खतरै लागेको छ, हिउँहरू हिमालमा हिउँ पनि देखिरहेको छ होइन। म चाहिँ यहाँ छु, त्यही हो। अनि हाम्रो ड्याडी यहाँ हुनुहुन्छ। ल तपाईँलाई के भन्नु छ भन्नुहोस्।
एकदम राम्रो छ। अब छोरीको जन्मदिनको दिन शुभकामना दिँदैछु।
शुभकामना दिँदैछु।
अनि एकदम खुसी रहनु, सुखी रहनु, जन्मदिनको शुभकामना छ। यो भदौको 19 गते एकदम बिहिबारको दिन एकदम राम्रो छोरी लक्ष्मीको आगमन भएको दिन एकदम राम्रो,
तपाईँलाई कस्तो लागेको थियो म जन्मिँदा?
आज जन्मे हो क्या?
त्यहाँदेखि एकदम राम्रो छ मलाई
जन्मदिन आज?
राम्रो छ, खुसी छु कि छैन भनेर।
अहिलेसम्म नै। एकदम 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 खुसी छु म। छोरीको जन्मदिनमा धेरै धेरै शुभकामना छ।
ल
खुसी रहनु, सुखी रहनु होइन।
टिका दिएको छु।
म सधैँ अलवेज ह्याप्पी।
एकदम भगवान्ले अब धेरै दाहिना हुनु भगवान्ले सदा।
अहिले मन्दिर गएर आएर मात्रै टिका लगाइदिउँला ल।
आस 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 आस।
ल
र फाइनल्ली म चाहिँ मन्दिर आइसकेको छु। अब अलिकति यहाँ मन्दिरमा सफाहरू गर्नुपर्ने हुन्छ होइन, त्यही हो। हाम्रो मम्मीले चाहिँ मेरो लागि यहाँनिर ठक्क बत्ती बाल्नको लागि तयारी भएर बस्दै हुनुहुन्छ जन्मदिनको दिन भनेर। यो बत्ती चाहिँ किन बाल्नु भएको मम्मी?
जन्मदिनमा बत्ती बाले राम्रो हुन्छ, शुभ हुन्छ जन्मदिन।
आज मेरो बर्थडे हो गाइज। मेरो बर्थडेमा मैले यति धेरै सामान पाइसकेको छु।
गोबाले लगाइदिनु पहिला टिका, पछि दिनला यताबाट
टिका चाहिँ खै त?
हजुर, अलि अलि गरेर राख्नुपर्ने रहेछ यो।
कि टिका
ल ल मम्मी अलि साइडमा बस्नु मम्मी, त्यहाँ क्यामेरा छ।
गोगाको बाउलाई हुन्छ।
र 2082 साल भदौ कति आज 19 गते होइन, भनेपछि कति वर्ष भयो त आज?
27, 27।
27 वर्षको उपलक्ष्यमा मुना खड्का जन्म उत्सवको
जन्मदिनको शुभकामना।
शुभकामना। विशेष गरी आयो होस्, शक्ति बढाइदिउन् देवी भगवती देवी देवताले, कुलिनले, कुल देवताहरूले, देवीहरूले, भगवान् शिवजीले, विष्णु भगवान्ले, कृष्ण हरिले, राम भगवान् रामचन्द्रले, सबै देवी देवताले शक्ति बढाइदिउन्, आँटेको कुरा पुरा होस्, रोग बिमार हट्दै जानु लागे पनि लाग्दैछ, त्यो शान्त भएर जान्छ, जाओस् जाओस्। पढाइ लेखाइमा पनि मन दिनु, आफ्नो मन पढाइ लेखाइ आफ्नो जुन जागिरको सोझोमा लगाउनु, अर्काको त भने उतै मन नलगाउनु, जीवन काट्नलाई गाह्रो छ। अर्काले उचाले भरमा नलाग्नु, आफ्नो मन दृढ गरेर आफ्नो शान्त गरेर खाना बुद्धि लगाउन् दिउन्, शिव जाँगर बढाइदिउन्, शक्ति बढाइदिउन् देवी देवताहरूले शक्ति दिउन् भन्दै यो जन्मोत्सवको टिका यहीँ विसर्जन गर्दछु।
फेरि टन्नै आशीर्वाद दिन्छन् नि। नमस्कार बुबा।
लौ लगाइदेऊ।
तपाईँ लगाइदिनु भने म लाउँछु।
आमाले लगाइदियो भयो
होइन,
बाउले लगाइदिएन,
ल
बाउले आमाले अब छोइरहेको टिका लगाइदिनु त, ए टिका
त्यसो पनि ठिक त।
पैसा त त्यति धेरै नदिए भयो नि।
ए टिका यसो लगाइदिनु पैसा
बुबा केक ल्याएन केरा
ए भइहाल्यो।
जन्मदिनको शुभकामना, हाँसी खुसी रहनु, रोगहरू सबै निवारण हुनु, नलाग्नु, मनले चिताएको कुराहरू सबै पुग्नु, हराओस् छोरीलाई, कान्छी छोरीलाई,
लाग्यो रोग पनि हराओस् छोरीलाई भन्ने हो नि।
27 वर्ष बितिसक्यो है। अनि
बुढो भइसक्यो बुबा।
आँटेको ताकेको कुराहरू सबै भगवान्ले पुरा गरिदिनु, भगवान् दाहिना हुनु, पढाइमा राम्रो सफल होस्, जागिर राम्रो होस्,
अरूभन्दा नि जागिर होस्।
सदा
जागिरमा नाउँ निक्लियोस्।
सदा खुसी रहनु, कहिले पनि दुखी नहुनु, सुखी रहनु। यति भन्दै अब
जन्मदिनको शुभकामना।
जन्मदिनको शुभकामना।
नमस्कार ड्याडी।
नमस्कार।
पैसा पनि ड्याडीले फेरि च्याप्पै दिन्छन्, के गर्नु आज म फेरि धन्य हुने भएँ।
सदा जन्मदिनको धेरै धेरै शुभकामना कान्छी छोरी।
बुवा हिँडिहालेका आउनु न।
आज 27 वर्ष भयो जन्मेको।
ओ बुवा एकछिन आउनु।
आज शुभ दिन शुभ बार, आज हामी टिका लाउँदैछौँ। रोग भेट नलाग्नु, आँटेको सोचेको कुरा पुरा हुनु, लाया रोग पनि हराओस्, परमेश्वर भगवान्ले रक्षा गर्नु, सदा दिन रक्षा गर्नु, सुखी रहनु, खुसी रहनु। यति भन्दै धेरै आशिष दिन आउँदैन मलाई।
ठिक छ। नमस्कार मम्मी, तपाईँलाई धेरै धेरै धन्यवाद मलाई जन्म दिनुभएकोमा रे।
ल अलिकति
बोर्डको खै त यो हालिदिनु भयो,
यो यहीँनिर हालिदिनु न।
होइन, एकचोटि त भइहाल्छ।
हातमा हुन्छ त।
ल
ल केकको सट्टा ड्याडीले खोवा ल्याउनु भएको रहेछन्।
ल
अनि यो अलिकति दुध खुवाइदिनु मन लागेछ आज, त्यही भएर।
खै खाइयो। अब केक त खास हेल्दी होइन नि त, त्यही भएर हाम्रो चाहिँ हेल्दी हेल्दी कुरा खाइरहेछौँ रे।
अर्को
Happy birthday to me.
ऊ के अरे चम्चा ल्याऊ।
अब के गर्नुपर्छ, मैले नि त खुवाउनु पर्छ त।
खै बाजा साजा के पर्दैन हामीलाई त पर्दैन, हामीलाई पर्दैन।
अब भइहाल्यो नि बाजा साजा ह्याप्पी बर्थडे खुवाउनु पर्ने, बुबालाई दिनु पर्यो नि।
बुवालाई चाहिँ बोर्डको ल्याइदे।
ल्याउनु मम्मी लु। ल अब हाम्रो अब फोटोसुट हुन्छ गाइस। ल मेरो बर्थडे चाहिँ सेलिब्रेसन भइसकेको छ होइन, आशीर्वाद कमाइसकेको छु मैले।
अनि ह्याप्पी बर्थडेको गीत चाहिँ हालेको छु।
अनि ह्याप्पी बर्थडेको गीत यहाँ हुँदैन होस्, अब के भएर बर्थडे भनिहालेँ। यहाँ हाम्रो बुबा हुनुहुन्छ।
किन किनेर आयो त्यो सबै त्यति हो।
आयो हुनु, रोग बिमार हराउनु, हरण गर्नु, दुधको दुध पानीको पानी ठ्याङ्ग हराउनु, रोग बिमार
दुधको दुध पानीको पानी हराउनु भन्छन् बिचरा आमा।
छुट्टिनु, कहिले रोग नलाग्नु, सबभन्दा टप टप हुनु, आफूदेखि अरू डराउनु।
धन्यवाद। आमा पैसा दिनु पर्दैन। गाइज म स्कुल हिँड्दैछु, अब स्कुलमा भेटौँला। हाम्रो मौसम यस्तो छ, आज मेरो बर्थडेको दिन, ड्याडी स्कुलमा जानको लागि ठिकै पढ्नु भएको छैन, तर छोरी भने हिँडिसके। तपाईँ यसमा के भन्न चाहनुहुन्छ? केही भन्न चाहनुहुन्न?
भरे यति भरे गएर पानीमा मिसाउँदा राम्रो त के।
ल ड्याडी स्कुलमा भेटौँला है। हाम्रो फेरि बाउ छोरीको स्कुल एउटै हो, रमाइलो छ जिन्दगानीमा। आमामा फेरि यस्तो पढ्दैनन्। Thank you thank you thank you, बेसरी पढेर हिँडेको छ त। नमस्ते नमस्ते, thank you thank you, नमस्ते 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 नमस्ते। वाइ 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 वाइ, कहाँ खाल्टोमा गएको यार, लास्टै छु क्या म फेरि, हेर्दै नहेरिकन चलाइदिन्छु क्या सिधै खाल्टोमा। ओहो गेट पनि खोलेको छैन जस्तो छ। नमस्ते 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 नमस्ते, नमस्कार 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 नमस्कार। Good morning good morning good morning good morning good morning. Thank you thank you thank you thank you. Good morning. मेरो टिका त। नमस्ते। Thank you so much है। आज चाहिँ मेरो जन्मदिन, अब भदौको 19 गते। आजबाट चाहिँ म लगभग उमेर त बढ्यो, 27 वर्षको भएँ होइन। अनि यो जन्मदिनको अवसरमा चाहिँ अब स्कुलको लागि हुन त पोहोर पोहोरतिर नि मैले एउटा दुइटा गमलाहरू चाहिँ ल्याएको थिएँ। अनि त्यसपछि यो ठुलो उपहार नभए पनि स्कुलको लागि सानै भए पनि सानैबाट सुरुवात गरौँ भनेर आज चाहिँ मैले जन्मदिनको अवसरमा यो दुईटा गमला ल्याएको छु। यो चाहिँ म सरलाई दिन चाहन्छु। ल खतरा इन्द्रेणी लागेछ है हाम्रो। अब मेरो बर्थडे चाहिँ सकिसकेको छ है। आजदेखि त के चल्दैन भने क्या अरे फेरि। हजुर ड्याडी आउनुहुन्छ पर्खेर होला। ल खतरा इन्द्रेणी लगाइरहेको छ होइन, हेर्न सक्नुहुन्छ। ल आज चाहिँ मेरो भ्लग यति नै इन्ड गर्न चाहन्छु। मेरो भ्लगले चाहिँ लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। पानी नै परिरहेछ है, म चाहिँ इन्द्रेणीको बिचमा छु।